ओम नमो नमः। ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार अखण्ड परम महागुरवे नमो नमः। यहाँहरूलाई जानकारी गराएँ मैले। अहिले हामी सबै कुराले हामी तल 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 किन जाँदैछौँ भन्ने कुरा चाहिँ अनुसन्धान धेरै वर्ष गरेँ मैले, धेरैसँग अनुसन्धान, धेरै ठुल्ठुला रिसर्च सेन्टरहरूमा पनि हामीले कुराकानी गरिसक्यौँ, हेरिसक्यौँ। हाम्रो पहिलो कुरा सधैँभरि स्नान गरिसकेपछि लगाउने वस्त्रहरूमा हामीले कमजोरी गऱ्यौँ। हामीले शास्त्र सम्मतको वस्त्र लगाएर स्नान गरेर जप गर्ने बेलामा लाउने वस्त्र सबै अशुद्ध छन् हाम्रो, भनेको विकार विषादीले युक्त वस्त्रहरू भए। त्यसमा हामीले आजसम्म त्यसपछि बस्ने आसन पनि हेरौँ, बस्ने आसन पनि शास्त्र सम्मतका आसन कुनै पनि छैनन्। चन्दनको कुरा गरौँ अब। चन्दन हामीले लगाउने चन्दनमा केमिकल कति मात्रामा छ र हामीलाई कतिको फाइदा हुन्छ त्यो पनि हामीले आजसम्म अनुसन्धानबाट पत्ता लाग्यो कि त्यो हाम्रो लागि योग्य रहेनछ। तेलको कुरा र धुपको कुरा गरौँ। बाल्ने भगवान्कोमा, कुलको पूजामा, देवताको पूजामा, पितृको पूजामा बाल्ने तेल र घिउमा पनि कति किसिमका विषादीहरू, कति किसिमका केमिकलहरू रहेछन्। अब हेर्नुहोस् है, हामीले गरेको पूजा न कुल खुसी हुनुभयो, न पितृ खुसी हुनुभयो, न देवता खुसी हुनुभयो। त्यो कारणले बालेको बत्तीमा, तेलमा समस्या छ, धुपमा समस्या छ, विषादी छ। यो सत्य कुरा हो, रिसाउन खुसाउनुको कुरो होइन, अनुसन्धानबाट पत्ता लागेको कुरा हो यो। कोही रिसाउनुहुन्छ भनेर खुसाउनुहुन्छ भन्ने कुरो यहाँ आउँदै आएन, सत्य कुरा यहाँ छ। धेरै वर्षको अनुसन्धानबाट पत्ता लागेको कुरा हो। किन अहिले संसारमा यी सबै कर्म गर्दा पनि अप्ठ्यारो आइरहेको छ त? यो कुराको अनुसन्धान गर्नु पर्यो नि त। लगाउने चन्दनमा हामीले लगाउने चन्दनले ऊर्जा दिनुपर्ने ठाउँमा के भइरहेको छ त? झन् वितृष्णा हुँदैछ, चन्दन लगाउँदा वितृष्णा हुँदैछ। किन त? चन्दन लाउने कुरा चाहिँ हामीले चन्दन कुन लगाउँदैछौँ, कस्तो चन्दन लगाइदिउँछौँ, कस्तो लाउनु पर्छ भनिएको छ शास्त्रमा, आसन कस्तो हुनुपर्छ भनेको छ, जप्ने मालाको कुरा कस्तो छ। यो सबै अनुसन्धानबाट हेर्दा सबै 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 हाम्रो वैदिक सभ्यतालाई सनातन सभ्यताभन्दा विपरीत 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 हुँदैछ। गर्भाधान संस्कार, पुंसवन संस्कार, नामाकरण संस्कार, षोडश संस्कारहरू के के छन्, कुन कुन विधिसम्म हुँदैछन्, व्रतबन्धको हामी विधि गर्दैछौँ कि छैनौँ, कस्तो विधि गर्दैछौँ, हामीले एकपटक सोच्नुपर्ने अवस्था आइसकेको छ। नभएदेखि यो सबै विकराल अवस्थामा गरेका कर्म, योग गर्दाको नियम के हो, ध्यान गर्दाको नियम के हो, जन्मदोषको शान्ति गर्ने विधि के हो, मन्त्र जप्ने के हो, स्नान गर्ने के हो, प्रायश्चित भनेको के हो, अनि त्यसमा आसन शुद्धि, आसनको अवस्था कस्तो हुनुपर्छ, हाम्रा ग्रन्थहरूमा लेखिएको छैन। वेददेखि लिएर उपनिषद पुराणहरूमा, गृह्यसूत्रहरूमा, धर्मसूत्रहरूमा, त्यसै गरिकन हरेक आह्निक सूत्रावलीहरूमा प्रत्येक ठाउँमा लेखिएको छ नि त। खै त अहिले अब खै एउटा काहीँ केही हामीले केही गरेनौँ। कसको कमजोरी? हाम्रो कमजोरी, सबैको कमजोरी। यसपट्टि एकपटक सोच्नुपर्ने बेला आएकाले मैले बताइरहेको हो। मैले अनुसन्धान गर्दा पत्ता लागेको कुरा यहाँहरू सामु राखेँ, हो कि होइन विद्वजनहरूले यसमा विचार पुर्याउनु होला है, सबैले विचार पुर्याउँ। मैले चाहिँ हो भन्ने प्रमाणित गरिसकेँ। अब गुरुजनहरूले, विद्वजनहरूले अब हामी योग गर्दै गर्दाखेरिको योगको आसन कस्तो हुनुपर्छ त, योगमा बस्ने जुन चाहिँ आसन कस्तो हुनुपर्छ, योग गर्ने वातावरण कस्तो हुनुपर्छ, व्रत बस्नुभन्दा अघिल्लो दिनदेखिको भोजनका विधिहरू के के हुन्, व्रत बसेपछि कति दिनसम्म यज्ञ गर्नुभन्दा अगाडि के के कुराहरूको पालना गर्नुपर्छ, थोरै त केही हदसम्म त जुन 100मा 10% त हामीले केही अपनाउनु पर्छ कि पर्दैन होला त।
अब हामी त्यतापट्टि सोच्ने कि नसोच्ने त? किन हामी सबैलाई यो किसिमले चाहिँ जकडिरहेको छ? किन द्वन्द्व आइरहेको छ? किन तनाव आइरहेको छ? किन घर घरमा, मन मनमा, समाज समाजमा, राष्ट्र राष्ट्रमा, विश्वमा अशान्ति छाइरहेको छ? यो कुरा बुझ्नुपर्ने आवश्यकता छ। अनुसन्धानबाट यो कुरा हो भनेर पत्ता लाग्यो, हो कि होइन बुझ्नु होला। मैले जानकारी गराएँ। बायोमा नम्बर छ, सम्पर्क गर्न सक्नुहुन्छ। 9810403776मा इमो, भाइबर, वाट्सएप छ। 9815375042मा वाट्सएप छ। 986210582333मा सम्पर्क गर्न सक्नुहुन्छ। जय होस्, मङ्गल होस्।